हेलो एभ्रिवान, के छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर तपाईँले हाम्रो भिडियोको थम्बनेल एन्ड टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। हामी आज यस भिडियोमा म्यानुफ्याक्चर तेस्रो सिफ्टको चाहिँ स्किल टेस्टको बारेमा केही कुराकानी गर्न गइरहेका छौँ। आज भर्खरै नोटिस पनि आइसकेको छ। लामो समयको पर्खाइपछि आज बल्ल नोटिस आएको छ। अब स्किल टेस्ट चाहिँ कहिलेदेखि हुन्छ भनेर चाहिँ हामी आज यो भिडियोमा चाहिँ छलफल गर्न गइरहेका छौँ। हामी पुरा नोटिस चाहिँ मजाले हेर्नेवाला छौँ। अनि त्यो भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गर्न नभुल्नु होला भन्दै हामी सुरु गर्छौँ आजको भिडियो।
साथीहरू, देख्न सक्छौँ यहाँ चाहिँ है, म्यानुफ्याक्चर क्षेत्रतर्फको तेस्रो चरण कोरियन भाषाको skill test and competency test सम्बन्धी सूचना भनिरहेको छ। अनि मिति 2081 10 महिना 23 गते चाहिँ निकालेको नोटिस हो। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अन्तर्गत कोरिया नेपाली कामदार पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न एचआरडी सर्भिस अफ कोरियाबाट मिति 2081 7 महिना 26 देखि 2081 9 2 सम्म सञ्चालन भएको म्यानुफ्याक्चरिङ क्षेत्रतर्फको तेस्रो चरणको फर्स्ट राउन्डको कोरियन भाषा परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट प्राप्त भई यस शाखाको वेबसाइटमा प्रकाशित भएको बेहोरा सम्बन्धित सबैमा सर्वविदितै छ। फर्स्ट राउन्डको कोरियन भाषा परीक्षा नतिजामा उत्तीर्ण हुनुभएका 3126 जना परीक्षार्थीहरूको सेकेन्ड राउन्डको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान जावलाखेलमा मिति 2081 फागुन 3 देखि 2081 फागुन 6 सम्म सञ्चालन हुनेछ, जुन अङ्ग्रेजी डेट चाहिँ फेब्रुअरी 15 देखि फेब्रुअरी 18 सम्म चाहिँ हुनेछ। उत्तीर्ण हुन सफल हुनुभएका परीक्षार्थीहरूको skill test and competency test परीक्षा हुने मिति र समय उल्लेख गरी नामावली यसै साथ संलग्न गरिएको छ भनिरहेको छ, जुन यो नोटिसमा सँगसँगै हालेको छ है। त्यो तपाईँले आफ्नो कहिले पर्यो भनेर चेक गर्न सक्नुहुन्छ। त्यसै गरी परीक्षार्थीहरूको लागि नोट भनिरहेको छ। नम्बर 1मा छ, परीक्षार्थीहरूले आफ्नो तोकिएको परीक्षा मिति, समय र स्थान परिवर्तन गर्न सक्ने छैन। सूचीमा तोकिएको मिति समयभन्दा अघि पछि परीक्षा स्थलमा प्रवेश गर्न दिइने छैन अरे। परीक्षार्थीहरूले आफ्नो सकल राहदानी र प्रवेश पत्र अनिवार्य रूपमा लिई आउनु पर्नेछ, अन्यथा परीक्षा स्थलमा प्रवेश गराइने छैन। परीक्षार्थीहरूले स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टको परीक्षा सहभागी नभएमा म्यानुफ्याक्चर सेक्टरको भाषा परीक्षाको उत्तीर्ण सूचीमा समावेश हुने छैन। उत्तीर्ण भएका परीक्षार्थीहरूसँग थप योग्यता भएको दाबी गरेको छ भने उक्त प्रमाणपत्रको सक्कलै साथ लिई स्किल टेस्टमा उपस्थित हुनुपर्नेछ भनेको छ। त्यसै गरी कोरियन भाषा परीक्षा उत्तीर्ण हुनु भनेको रोजगारको छनौट प्रक्रियामा सामेल हुनु, रोस्टर सूचीकृत हुनु मात्र हो, 100% रोजगारको ग्यारेन्टी भने होइन भनिरहेको छ। तसर्थ आफ्नो पेसा, व्यवसाय, अध्ययन आदिलाई निरन्तरता दिनुहोला, धन्यवाद भनिरहेको छ है। यही थियो आजको नोटिस साथीहरू होइन। अनि तपाईँहरूलाई के कस्तो लाग्यो, अनि तपाईँहरूले यो नोटिस चाहिँ सबै बुझ्नुभयो होला होइन। आफ्नो स्किल टेस्ट कहिले परेको छ होइन, समय मितिहरू अनि वेबसाइटमा गएर सबै कुरा हेरेर आफ्नो फिक्स गरेर त्यही अनुसार तयारी गर्नुहोला। सम्पूर्ण तेस्रो सिफ्टका साथीहरूलाई चाहिँ स्किल टेस्टको चाहिँ शुभकामना भन्न चाहन्छु। अनि सबैजना पास हुनुहोला। ठुलो मेहनत गरेर चाहिँ तपाईँ 39 40 मिलाएर चाहिँ अहिले स्किल टेस्टको तयारीमा हुनुहुन्छ होइन। स्किल टेस्ट एकदमै राम्रो गर्नुहोला, अरूभन्दा चाहिँ बेटर गर्छु भन्ने खालको गर्नुहोला भन्दै अनि आजको भिडियो यही नै थियो साथीहरू। यति भन्दै हामी आजको भिडियोबाट छुट्टिन्छौँ। हस् त, धन्यवाद, नमस्ते।